यो धनको डनको कुरा भन्दा पनि विवेकको कुरा हुँदो रहेछ, डिग्निटीको कुरा हुँदो रहेछ। सबैको चाहिँ इज्जत एउटै हो, भूमिका फरक फरक हुँदा आफ्नो आफ्नो भूमिका गर्ने हो भन्ने कुरा त जनताले सिकायो त हामीलाई, अब सिक्नु परेन। यो सोसाइटीमा जुन खालको चेन्ज आएको छ नि, त्यो चेन्ज सोसाइटीले दिएको सन्देशलाई त हामीले पनि सिक्नु पर्यो नि। अब
कङ्ग्रेसमा हुँदाखेरि चाहिँ विक्रम खनाल पुरानो हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेपछि नयाँ पनि भने प्रतिपक्षीहरूले।
होइन, तपाईँले अघि नैको क्वेसनै छोड्नुभयो होइन, त्यो नयाँ होइन, त्यो तपाईँले यो भन्नुभयो भनेर हराएको कारबाही भयो भन्ने सन्दर्भमा मैले त्यहीँको मान्छेलाई चाहिँ दिनुहोस् भनेको हुँ होइन, अनि भन्दाखेरि नभएपछि यो गलत भयो, गलत भएपछि गलत भयो भन्न पाइँदैन, यो गलत भयो।
कुन चाहिँ क्वेसन? ओ काका, त्यो पनि भन्न सक्नुहुन्छ, प्रश्न पार्नुहोस् त। ए
उहाँलाई जिताएर जनताले शास्ति पाउने हो, राहत पाउने होइन, यो ठाउँले विकास पाउँदैन भनेको थिएँ। आखिर भयो त्यही, पाएनन्।
पाएनन् अस्ति
3 वर्षमा केही पाएनन्, 3 वर्षमा मैले केही पाएनन्, जिरो, शून्य।
79बाट 82सम्म केही पाएन।
यति थियो कि यसरी नजिक बसेर हाँस्न नि बोल्न नि पाएनन्। अब कुरो के हुन्छ? अनि मैले गगनजीलाई मैले भनेकै कुरा हो।
दुई चारजनाले भिडियोमा बोलेको सुनेको छु, भेटेको हामीले भन्दै थियो।
अब त्यो त्यति भनेको कुरालाई अब त्यति भनेपछि गलत भयो भन्दाखेरि म कारवाही भयो भने त तयार हुनु पऱ्यो नि त। तर पछि मैले के हो भने गगनजी अहिले पार्टीको, काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँले मलाई धेरै पटक फोन गरेर विक्रमजी यहाँ मलाई पनि मान्छेले हराउने भने त्यहाँ सहयोग भएन विक्रमले विनोद चौधरीलाई, त्यस कारणले भने।
उहाँ विशेष महाधिवेशन सभापति आउनु भएको।
मैले भनेको त्यसो भए सहयोग गर्नु पऱ्यो भन्नुभयो। मैले के भने मैले रिस्क चाहिँ निर्णय गलत भयो भन्न पाउने मेरो राइट्स हो। अब के मैले काङ्ग्रेस छोड्नुपर्छ, नभए काङ्ग्रेसलाई सहयोग त गर्नै पर्छ, ठिक छ, म चाहिँ एउटा खालको परिस्थिति बनाएर सहयोग गर्छु भने पछि सबै साथीहरूलाई राखेर छलफल गराएर प्रचार समितिको कार्यालय खोलेको थिएन, मैले प्रचार समितिको कार्यालय त्यसपछि खोलेर अनि त्यसपछि जे जे भयो भयो, मुटुमाथि ढुङ्गा राखेर पनि सहयोग गरौँ, पार्टीले गलत निर्णय गर्यो भनेर विरोध पनि गरियो। अब अल्टिमेटली के गर्ने त अब भनेपछि सहयोग गर्नुपर्छ भनेर मैले जिताएको त, त्यो जिताए बापत मैले कारवाही सहेँ।
त्यो चाहिँ 79को परिणाम, 79को परिणाम।
त्यस्तै त्यो 79को कुरा। अनि अब के गर्ने, यो काङ्ग्रेसमा त यो गरी पनि सुख छैन, नबसे सुख नउठी सुख भन्छ नि,
अनि त्यो कारण त गगन थापाले होइन नि त, शेरबहादुर देउवा पक्षले गरेको बुझ्नु पर्यो नि त, होइन?
त्यो होइन, त्यो गलत कुरा। तपाईँको सबै पर्दा अगाडि भएको कुरा मात्रै सत्य हुँदा रहन्छन्, मैले त्यो अनुभूति गरेँ। पर्दाभित्रका कुराले कति कुरा चाहिँ गाइड गर्दो रहेछ भन्ने कुरा अनुभूति गरेँ। यहाँभन्दा धेरै बोल्दिनँ म।
भनेपछि लुम्बिनी प्रदेशको महामन्त्री।
गगनजी म हार्ने भएँ सहयोग गर्नुहोस् भनेर।